नेपालका एउटा राष्ट्रपिता जस्तो व्यक्तिलाई बाहिरेर अनेक गरेर खाएको अपराधले र यो जनताको रगत पसिनाले लागेको पाप हो, यसमा कुनै अन्यथा मान्नु पर्दैन। जनताको नासो जनतालाई बुझाइ भनेर नगएर नदिएको राजाले भए आज यो गनाउने तन्त्र सन्त्र केही पनि लाएर लुटतन्त्र हुने थिएन। यहाँको राजा एकदम सज्जन दयालु भएको नाताले जनता मारेर मलाई राजा बन्नु छैन भनेको हुनाले उहाँहरूले जनता मारेर राजनीति गर्न पाउनु भएको अर्थ यति हो। राजनेता भन्नु हो भने भ्रष्ट नेता भएर कलिएको छ। अहिलेको सरकारले कालले छोडा, बालेन सरकारले छोड्दैन,
को कसलाई छोड्दैन, खुलाइदिनुहोस् आज, ल ठ्याक्कै खुलाइदिनुहोस्, नाम तोकिदिनुहोस्।
कसैलाई पनि छोड्दैन, कसैलाई छोड्दैन।
तपाईँ त लामो समयदेखि नेपालको राजनीतिलाई निहाल्नु भएको छ।
मलाई थाहा छ, मलाई 40 वर्षको राजनीतिक अनुभव छ, मैले कसैको पान सुपारी खाएको पनि छैन।
ल को को पक्राउ पर्छन् खुलाइदिनुहोस् आज, ठोक्केर खुलाइदिनुहोस् है, जनताको आवाज बोलिदिनुहोस्।
हिजो तपाईँ सुन, 48 सालदेखिका आजसम्मका हिजो यो नयाँ सरकारभन्दा अगाडिसम्मको प्रधानमन्त्री सबै पर्छ।
ओली, प्रचण्ड,
ओली झोली डोली बोली सबै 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 भने देउबा यता उता सबै पर्छन्, सबै मेलैसँग आनन्दसँग बस्छन्।
बाबुराम, वामदेव, देउबा सबै जान्छन्, जेलमा जान्छन्।
यो नै इतिहास हो नि। ऐतिहासिक राजनीति कसले देखाउँछ युवाहरूले भन्दा नेपालबाट सुरु हुन्छ। आम जनताहरूदेखि लिएर उपत्यकाले सबैले भन्छ जिमी जब्बा पलटिङदेखि भलटिङदेखि भ्रष्ट न्यायालयदेखि लिएर सबै सुकिलो पार्ने नै एमाले हो भन्ने त सबैलाई थाहा छ नि। उहाँहरूले नै गरे त हुन्, उहाँहरूकै पाला सबै भएको त हो नि। न नेपाल भन्ने नामाकरण नै उहाँहरूले गरे, न त नेपालै थिएन नि यहाँ। यतिसम्म अहिले जनताले छर्लङ्ग बुझ्नुपर्छ। बिचरा धपेडी गरेर रोगी बुढी वृद्ध अवस्थाका बाहरू त्यस्तो नखोके पनि हुन्छ, पत्याउँदैनन्।
होइन, एमाले आवश्यक छ देश बनाउन। अब बालेन युग सुरु भइसकेको छ, ओलीको त घुर्की आइसक्यो होइन, अहङ्कार आइसक्यो, दम्ब आइसक्यो, घमण्ड आइसक्यो, कतिको लागु छ अब एमाले पार्टी?
देव आम अब कसलाई सुन्नुहोस्, तपाईँ एउटा कुरो सुन्नु न, कसको माग भएर कसको आवश्यकता भएर जनताले दिएर पठाए छर्लङ्ग छैन, कसको आवश्यकता रहेछ भन्ने यहाँ देखेन। लाजा मर्नु हरकत हुँदा पनि त्यो होइन, कुनै पनि राजनीतिक मैले लान्छना लाउन खोजिएको होइन, राजनीतिक अधिकार सबैको छ, तर हाम्रो कार्यकाल र हाम्रो प्लेटमा के गऱ्यौँ हामीले भन्ने कुरा एक दिनमा एक दिन मर्नुपर्ने जिन्दगीमा छातीमा हात राखेर हेर्नुहोस् न, थाहा भइहाल्छ नि। जे नि बोलिदिने, जे नि गरिदिने, सत्ताको लागि धर्म कर्म सात पुस्ता बाबुबाजेले गरेको धर्म शुद्ध नाश हुने गरी बोलेर कर्म गरेर खाने, लाज घिन शरम हुनु पर्दैन भनेको। जे नि बोल्न पाइन्छ राजनीति गर्ने भन्दैमा त्यो कुरोको शुद्ध राजनीतिमा पनि एउटा तपाईँको यो राजनीति भयो हो। वाम एकता गरे अनुसार पटक पटक एक वाम एक थाम भनेको छ भने त्यति मात्रै हो र भने यस्तो एकता मैले धेरैचोटि देखेको छु। अनि फेरि 2-4 महिनापछि विक्रेता आएर तित्तर बित्तर पद पात सबैमा तित्तर बित्तर हुन्छ। अहिले के को लागि पूर्व राष्ट्रपतिदेखि लिएर आएर यसो गरेर हात मिलाएको त्यो लाज घिन शरम हुन्न? के गरेको छ? हिजोकै जस्तो जनता हो अहिले। अब त्यो कुराको ऊ नगर्नुहोस्। हिजो तपाईँले अहिले भन्नुभयो भने एउटा धर्मपत्नीले धर्म बचाएर एउटा आफ्नो श्रीमानको आज दुई दुई पटक राष्ट्रपति हुँदा खोजी गरिएको छैन, के कारण हो? कि यत्रो पदमा पुगेर पनि खोजी नगर्ने एउटा सामान्य व्यक्ति, एउटा भनौँ भर्खरको युवा जेनजीबाट आन्दोलनबाट आएको एउटा सुदन गुरुङ गृहमन्त्रीले म सबैको फाइल खोल्छु, सबको अनुसन्धान गर्छु, दरबार हत्याकाण्ड शुद्ध म प्रश्न पार्छु भन्ने एउटा साहस बोकेको छ। राष्ट्रपति हुँदा चुइक्क गरेर एक रात नबोल्ने, एक शब्द नबोल्ने, यस्तो पनि हरकत हुन्छ। प्रधानमन्त्री भयो जे पनि गरिदिने, जति भए पनि नपुग्ने, के हो यो? मर्नुपर्छ, त्याग गर्नुपर्छ, मेरो कार्यकालमा यति गर्नुपर्छ भन्ने ज्ञान भएको भए यो कुरा आउँदै आउँदैन। यहाँ त प्रतिस्पर्धा, मेरो कार्यकालमा यति खर्ब भ्रष्टाचार भयो भने मेरो पालामा यति गर्छु
होइन, बालेन र सुदन माथि चाहिँ धेरै इगो राखिरहेका छन्, किन हो पछिल्लो समय?
होइन। उहाँहरू त हो नि जल्दो बल्दो सबै भने ए बाबा 38 वर्ष लामो फाइल सबै खोल्छु, सबैलाई कारवाही गर्छु, 48 सालदेखि यताको भन्न सक्ने महावीर महासुर एउटा तपाईँको पृथ्वीनारायण शाहका झजेलका, हेर्नुहोस् यी त अर्जुन र कृष्ण जस्तो रोल छ क्या,
ए सुदन गुरुङ र बालेन शाह, कृष्ण अर्जुन।
अर्जुन जस्तै यत्तिकै छ तेज। भगवान्ले नै दिएको शक्ति उहाँहरूलाई, तपाईँ हामीले मात्र म्यान्डेट दिएको मात्रै होइन, भगवान्को परम कृपा छ उहाँहरूलाई। किन भन्दाखेरि यो नेपाली रगत जनता, अनाथ जनताहरूको रगत पसिना सबै खाइसके 48 वर्षमा, 38 वर्षमा खाइसकेको हुनाले यसलाई केही रोकावट गर्नको लागि एक पुरुष भगवान् कृष्णजीको पनि कृपा छ यसमा। अहिले पनि जतिसुकै बालेन्द्र शाह जस्तो एउटा सक्रिय एउटा राष्ट्रसेवक व्यक्तिलाई फेल खुवाउन तपाईँको प्रशासनदेखि लिएर सम्पूर्ण कुरा हिजो खाएका पान सुपारीको फिर्ता गर्नुपर्ने अवस्थाले गर्दा सम्पूर्णलाई चिन्ता त छ, कसै धेरैले असहयोग गरेको अवस्था हामीले पनि देखेका छौँ अहिलेसम्म पनि।
उहाँ हेर्नुहोस् त, बालेन सरकारलाई ढाल्नको निम्ति बालेनलाई सडकमा पछार्छौँ भनेर वाम मोर्चा खडा गरिसके, वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद भन्न थालिसके, चारवटा पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा उभिसके, प्रचण्ड ओलीदेखि तपाईँको माधव नेपालदेखि झलनाथ खनाल।
यो यो तपाईँको सिङ फुक्ल्याएर दारा फुक्ल्याएको बङ्गुर गर्यो हात्तीको जस्ता कुरा यो बेकार हो। हेर्नुहोस्, हिजोदेखि नै तपाईँको म एक्लै हाँसेको थिएँ क्या, तपाईँ किन हाँस्नु हो भन्थेँ मलाई। अब बाम हामी एकै ठाउँ भनेको थियो क्या, अब सत्ता नपाए फेरि कता कता जाम। यिनीहरूको कुनै पनि औचित्य अबको देशमा छैन।
अझ पूर्व राष्ट्रपति सहित छ त्यहाँ कोर टिममा, देख्नु भएन?
ए राष्ट्रपतिले के गरेछ
चारवटा पूर्व प्रधानमन्त्रीहरू, अझ वयोवृद्ध प्रधानमन्त्रीहरू एउटै मञ्चमा।
हो हामीलाई मलाई थाहा छ।
बालेन सरकारलाई अब ढाल्ने चुनौती आयो होइन बालेन सरकारलाई?
अब ढाल्न सक्नुहुन्छ भने उहाँ ढल्ने कि बालेन सरकार ढल्ने कि जनताले दिएर पठाएको अधिकार ढल्ने कि उहाँहरू जनताको नेता हो कि हिजो आँखा छारो हालेर भुसा थैला सुताउनु भएको थियो र नेता बन्नुभयो, राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अबको दिनमा उहाँहरूले बनेर एउटा व्यक्तिले मात्रै देखाउन सक्नुभयो भने त्यतिखेर कुरा गरौँला। अब हिजोको दिनका जस्तो हिजोको समयका जस्ता नेपाली जनता अहिले छैनन्, यो कुरामा याद राख्नु पर्यो। अहिले जनता हाँस्या छन्, हेर लाज घिन शरम नभएको, हेर मरेको जिन्दगी, लाजको पसारो, के गरे त्यो हात मिलाएर भनेर आम अहिले तपाईँको गल्ली गल्ली पसल पसलमा सबै ठा यस्तो अहिले हाँसी मजा पो चलेको छ।
ए झन् बेजत भयो त्यसो भए। एक किताबमा उभिएका चार पूर्व प्रधानमन्त्रीहरू हात मिलाएको दृश्यलाई जनताले ट्रोल बनाए, लाजा मर्दो भएन।
यो त लाज मर्दो आम नेपाली बच्चादेखि वृद्धसम्मका मान्छेले यी त खत्तमै, यी त गाई र गोरु, गाईका अनुहारका गोरु पो छन् कि क्या हो भन्ने कुरा गरे।
ओहो ओहो
बरु यस्तो गर्नु सट्टा मैले वृद्ध मान्छेहरूदेखि लिएर बजारमा सुनेको कुरा गरेँ, यस्तो यो हात मिलाएर पसारो लाजको पसारो पर्नु सट्टा बरु देशका अभिभावक एउटा राष्ट्रपिता राजा कहाँ गएर पसारो पऱ्यो भने त शरणमा आयो है, अब त ठाउँमा गएछन् है, केही सिप नलागेपछि त जाँदा रहेछन् है भन्ने त हुन्थ्यो नि। यो त हामीलाई त लाजै मर्नु हास्यास्पद भयो। यो कुनै यसले कुनै एउटा तपाईँको 4 पोइन्ट पनि राख्दैन। हेर्नुहोस्, यसमा कुनै यो कसो यो जनताले त यसलाई त कुनै अर्थै राखेको छैन।
होइन, आफ्नै महासचिव जुन दासढुङ्गा 2050 सालतिरको कुरा हो, त्यहाँ षड्यन्त्रपूर्वक गाडी त्रिशुलीमा झारेर मारियो भन्ने कुरा आइसक्यो। आफ्नै महासचिव विशेष गरी त तपाईँको ओलीदेखि माधव नेपालदेखि झलनाथ स्वयं कतिपल्ट प्रधानमन्त्री भइसके, पत्ता लागेनन्। अब मदन भण्डारीको धर्मपत्नी स्वयं दुईपल्ट देशको राष्ट्रपति हुँदा त हत्यारा पत्ता नलाउनेले अझै देश बनाउँछु भन्छन्, लाज हुँदैन यिनीहरूलाई?
होइन। लाज घिन शरम केही पनि छैन, इज्जत बिजोत केही छैन, कर्म निष्ठा तपाईँको भक्ति काहीँ छैन। हेर्नुहोस्, किनभने नेपाली जनतालाई अहिलेको पटक सारा मिडिया अनलाइन मिडियाहरूदेखि लिएर साराले सत्य तथ्य गरेको हुनाले नेपाली जनता अहिले हिजो जन्तु बनाएका थिए, अहिले जनार्दन भएको अवसर छ। अब महाजनार्दन भन्दै जान्छन्। कुनै ढाँड छल कपट गरौँला अब भन्नु पर्दैन। उहाँहरू हिजोको जस्तो राजनेता भएर प्रधानमन्त्री हौँला भन्ने हो सब दिवा सपना हो, अब केही अर्थ राख्दैन।
होइन, अब जस्तो बालेन सरकारहरूले राज्यको सम्पत्ति दोहन गर्ने भ्रष्टाचारीहरू कोही नछोड्ने, कराप झ्याप पारिहाल्ने बाटोमा अघि लागिसकेपछि अब पक्राउ पर्ने डरले थुरुरु भयो हुन् यी चार पूर्व प्रधानमन्त्रीहरू।
4 होइन 5 होइन 15 हिजोदेखिका प्रधानमन्त्री संसारै उल्टेर आऊ, भ्रष्टाचारी संसारै उल्ट, व्यापारीदेखि लिएर बिचौलिया संसारै उल्टेर आऊ, तर यो अहिलेको सरकारलाई रौँ हल्लाउन सक्दैन,
ए बालेन सरकारको रौँ हल्लाउन सक्दैन, अतालिएका हुन् त्यसो भए पक्राउ पर्ने डरले।
सक्दैन, त्यो तागतै छैन। अतालिएर बाउलाको कलाहाल गरेको यो आत्तिएको यस्तो सातो पुत्लो जाने गरी कर्म गर्ने मान्छेले हितो जनतालाई झुक्क्याएर यो फटा बनाएर राजनीति गरेको थियो नि। सच्चैको राजनीतिक देख्नु परेपछि बाउको बिहे देखियो भने आत्तिनु परेन। इमान्दारीपूर्वक गर न राजनीति, किन त्यो साँठगाँठ गरे? कतिचोटि वाम एकता भनेको छ, कतिचोटि भत्केको छ, कतिचोटि ऊ गरेको छ, सत्ता समीकरण भनेको छ, एक चित्त नबुझी अर्कोतिर राजीनामा दिएर पार्टी फुटेको छ, लाज घिन शरम हुन्न? नेपालका एउटा राष्ट्रपिता जस्तो व्यक्तिलाई बाहिरेर अनेक गरेर खाएको अपराधले र यो जनताको रगत पसिनाले लागेको पाप हो, यसमा कुनै अन्यथा मान्नु पर्दैन।
होइन, प्रचण्ड त झन् किन धेरै अतालिएका, अहिले गठबन्धन गरौँ, भरे गरौँ, भोलि बिहानै गरौँ भन्छन् त, रुवाबासी छ प्रचण्डको।
तर रवासी हुनु परेन भने ए बाबा गणना भएकै 17,000 छ, गणना नभएको त अझ 17,000 थपिने 34,000को हत्या हिंसा छ। जनयुद्ध भनेर ल्याएर धनयुद्ध गरेर लुटेर खाइएको छ। त्यसको प्रतिशोध हेर्नुहोस्, पाप धुरीबाट कराएको एउटा मान्छेले समीक्षा गर्नुपर्छ। एउटा आत्मसात गरेर छातीमा हात राखेर हेरौँ न, कसको लागि यत्र अकुत सम्पत्ति जोडियो, के का लागि गरियो? नेपाली जनताको एउटा सर्वहारा भनेर सर्वमारा कर्म गरेको मान्छेलाई भलो हुन्छ? अतालिनु त परिहाल्छ नि। हेर्नुहोस्, मैले गल्ती गरेपछि तपाईँले बोलाएको ठाउँमा आउन सक्दिनँ
होइन, गणतन्त्रकै पिता गणतन्त्रमै अतालिनु पर्छ।
अनि गणतन्त्रको पिता त गनाउने भयो नि त। गणतन्त्रले त तपाईँको विश्वमा एउटा रेकर्ड राख्न सक्नु पर्थ्यो, हेर नेपालको जस्तो गणतन्त्र हुनुपर्छ होइन। ती छिमेकी राष्ट्र भारतमा नि त गणतन्त्र छ नि छैन? खोइ त्यहाँको र यहाँको आकाश पाताल फरक छ। यहाँ धनतन्त्र मात्रै भयो, लुटतन्त्र भयो, मारतन्त्र भयो, झुटतन्त्र भयो, गरिब गुरुवाको रगत पैसालाई खातन्त्र भयो, अनि कसरी गतिलो हुन्छ?
त्यसो भएको हुनाले गणतन्त्रको औचित्य होइन, गणतन्त्रको पितालाई त अब झन् आपत ठुलो परेर गएको छ। के गरेछ
हेर्नुहोस् त, अझै राजालाई सुद्धा आरोप लाउन भ्याइसके। राजालाई त हामीले सडकमा घिसारेर ल्यायौँ, बालेन रवि भनेको त ढोडको लौरो हो, पिडिक्क भाँच्छौँ, घिसारेर ल्याउँछौँ भन्छन् प्रचण्ड आज।
अब यो जसरी पनि बोले हुन्छ, बोल्नलाई केही पनि अर्थ राखेन, बोलीको पोइन्ट पनि छैन। अब कुरो के त भन्दाखेरि यो देशको राजा विष्णु भगवानको अवतार, भगवान भनेको एउटा सारा जनतामाथि र आफ्ना एउटा सेवकमाथि बडा दया राख्ने। यहाँको जस्तो बुद्ध, गौतम बुद्ध जस्तो, राम भगवान जस्तो ज्ञानेन्द्र राजा यो देशको राजा पाउनु कहिले पनि सक्दैन। जनताको नासो जनतालाई बुझाइ भनेर नगएर नदिएको राजाले भए आज यो गनाउने तन्त्र सन्त्र केही पनि लाएर लुटतन्त्र हुने थिएन। यहाँको राजा एकदम सज्जन दयालु भएको नाताले जनता मारेर मलाई राजा बन्नु छैन भनेको हुनाले उहाँहरूले जनता मारेर राजनीति गर्न पाउनु भएको अर्थ यति हो।
होइन, बालेन रवि के ढोडको लौरो जस्तै हो नि त प्रचण्डको नजरमा, पिटिक्क भाँच्न सक्छ बालेन रविलाई प्रचण्डले। अब
ढोडको लौरो होइन, ढोडको भित्र गुदी जस्तो त आफू भइयो अहिले, त्यो त बहाना त अर्कालाई लाग्यो, म भई भन्नु त भएन। उहाँहरूले त्यति सम्झिनु पर्दैन प्रभु। हेर्नुहोस्, तपाईँको मरिच सानो होला, पिरो हुन्छ, तेजिलो हुन्छ, यो आफूले बुझ्नुपर्छ।
त्यति कमजोर छन् त बालेन रवि, 2/3 नजिकको सरकार हो, 3 करोड नेपालीको ढुकढुकीमा बालेन रवि छन् पछिल्लो समय।
ए बाबा कटबाँस, ए बाबा त कहाँ 3 करोड जनताको इच्छा आकाङ्क्षा माग सबै पुरा गर्नुपर्छ। 40 वर्षको अन्याय अत्याचार, भ्रष्टाचार, कुरीति कुथिति, तस्करी, भ्रष्टाचारी, बलात्कारी सबको अन्त्य गर्नु छ। 30 वर्ष 40 वर्ष बिगारेका प्रशासनदेखि लिएर सारा सुधार गर्नु छ। सारा भूमाफियाहरूदेखि लिएर संसारै तपाईँको नयाँ सृष्टि गर्नुपर्ने अवस्था छ। त्यो गर्छौँ हामी भनेर पशुपतिनाथको एउटा कसम खाएर जेनजीहरूको एउटा ऊ लिएर अगाडि बढेकाहरू उहाँहरूले थर्काएर त्यो पिटिक्क भाँचिएर एउटा पिटिक्क उहाँले अहिले त्यो हातमा लिएको एउटा पेन्सिल पनि भाँच्न सक्नुहुन्न, अरू लामो कुरा किन?
अनि किन बिर्सिएका भाद्र 22 अब त आउन लागिसक्यो। बार बार दुलोभित्र बसेर ज्यान बचाएका होइन जनताले, खेदेको होइन, जेनजी प्रोटेक्समा खेदेका होइन जनताहरूले।
त्यही आउने भयो, आउने दिन आएर त अनि त्यही
अझ त्यो अस्ति फागुन 21 मा पनि बहिष्कार गरेका हुन् भोट ब्यालेटबाट, किन भुलिरहेछन्?
त्यो होइन।
कति ठाडो खरानीबाट उठेर जाग्दैछन् यिनीहरू।
ए बाबा, तपाईँलाई एउटा कुरो यो हेर्नुहोस्, बारुलो सारुलोलाई कहिलेकाहीँ तपाईँ तातो भुङ्रा यसो मृगाए जस्तो गरेर भुरु भुरु गर्दैन भने यो भएको त्यति हो। जति नजिक आउँदैछ नि त तपाईँको 23-24 त्यति परिरहेछ आपत र विपद। गर्नु नहुने कर्म पनि गरिएको छ। राजनेता भन्नु हुने भ्रष्ट नेता भएर कलिएको छ। अहिलेको सरकारले कालले छोडा, बाल्ने सरकारले छोड्दैन,
को कसलाई छोड्दैन, खुलाइदिनुहोस् आज, ल ठ्याक्कै खुलाइदिनुहोस्, नाम तोकिदिनुहोस्।
कसैलाई पनि छोड्दैन, कसैले छोड्दैन।
तपाईँ त लामो समयदेखि नेपालको राजनीतिलाई निहाल्नु भएको छ,
मलाई थाहा छ, मलाई 40 वर्षको राजनीतिक अनुभव छ।
ल को को पक्राउ पर्छन् खुलाइदिनुहोस् आज, ठोक्केर खुलाइदिनुहोस् है, जनताको आवाज बोलिदिनुहोस्।
मैले कसैको पान सुपारी खाएको पनि छैन। हिजो तपाईँ सुन, 48 सालदेखिका आजसम्मका हिजो यो नयाँ सरकारभन्दा अगाडिसम्मको प्रधानमन्त्री सबै पर्छ।
ओली, प्रचण्ड, बाबुराम, वामदेव, देउबा
ओली झोली डोली बोली सबै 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 भने देउबा यता उता सबै पर्छन्, सबै मेलैसँग आनन्दसँग बस्छन्।
सबै जान्छन्, जेलमा जान्छन्।
यो नै इतिहास हो नि। ऐतिहासिक राजनीति कसले देखाउँछ युवाहरूले भन्दा नेपालबाट सुरु हुन्छ।
तर ओलीले भनिसके धक्का लागेको हो, लडेको मात्रै हो, मरेको होइन रे एमाले, अब जरक्क उठाउँछु भन्छन्, बालेन शाहलाई खेच्छौँ भन्छन् ओली।
जुरिहाल्यो नि। यो बाबा बालेन शाहलाई सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, राजनीतिक विरोध गरिएको होइन, त्यसलाई उठाउँछु त्यसलाई मार्छौँ यसो उसो गर्नु कुरा होइन।
कत्रो दम्म घमण्ड केपी ओलीको सुन्नुभयो?
उहाँहरू उठ्नुहुन्छ, बिउजिनुहुन्छ, फेरि गर्नुहुन्छ। हिजो
होइन, धक्का मात्रै लागेको हो, लडेको मात्रै हो, मरेको छैन रे।
हो यो बाछा हुन्, नयाँ बाछा भर्खर पाएको लौलो बाछा हिँड्न जान्दैन भुलु भुलु गर्छन् भन्ने उखान त हिजोदेखि टन्नै सुनिएर आएको हो। तर एउटा कुरा के भने भर्खरका युवाहरूले केही पनि गर्न सक्दैनौँ, अझ हामी पनि छौँ, हामी नै हौँ शक्तिशाली भन्नु चाहिँ यो गलत हो, यो गलत भाष्य हो। किनभने यो गलत सोच हो। यो
जनताको साथ पाएको दर्बिलो पार्टी एमाले मात्रै हो, अझ सुखी नेपाली समृद्ध नेपाल बनाउने पार्टी एमाले मात्रै हो, अब अगाडि बढिसक्यो भन्छन् त, हो?
सबै आम जनतादेखि लिएर उपत्यकाले सबैले भन्छ, जिमी जब्बा पलटिङदेखि भलटिङदेखि भ्रष्ट न्यायालयदेखि लिएर सबै सुकिलो पार्ने नै एमाले हो भन्ने त सबैलाई थाहा छ नि।
तपाईँलाई त्यस्तो लाग्छ?
उहाँहरूले नै गरे त हुन्, उहाँहरूकै पाला सबै भएको त हो नि। नेपाल भन्ने नामाकरण नै उहाँहरूले गरे, न त नेपालै थिएन नि यहाँ। यतिसम्म अहिले जनताले छर्लङ्ग बुझ्नुपर्छ। बिचरा धपेडी गरेर रोगी बुढी वृद्ध अवस्थाका बाहरू त्यस्तो नखोके पनि हुन्छ, पत्याउँदैनन्।
होइन, एमाले आवश्यक छ देश बनाउन। अब बालेन युग सुरु भइसकेको छ, ओलीको त घुर्की आइसक्यो होइन, अहङ्कार आइसक्यो, दम्ब आइसक्यो, घमण्ड आइसक्यो, कतिको लागु छ अब एमाले पार्टी?
देव आम अब कसलाई सुन्नुहोस्, तपाईँ एउटा कुरा सुन्नु न, कसको माग भएर कसको आवश्यकता भएर जनताले दिएर पठाए छर्लङ्ग छैन।
कसको आवश्यकता रहेछ भन्ने यहाँ देखेन। लाजा मर्नु हरकत हुँदा पनि त्यो होइन, कुनै पनि राजनीतिक मैले लान्छना लाउन खोजिएको होइन, राजनीतिक अधिकार सबैको छ, तर हाम्रो कार्यकाल र हाम्रो पिलेटा के गऱ्यौँ हामीले भन्ने कुरा एक दिनमा एक दिन मर्नुपर्ने जिन्दगीमा छातीमा हात राखेर हेर्नुहोस् न, थाहा भइहाल्छ नि। जे नि बोलिदिने, जे नि गरिदिने, सत्ताको लागि धर्म कर्म सात पुस्ता बाबुबाजेले गरेको धर्म शुद्ध नाश हुने गरी बोलेर कर्म गरेर खाने, लाज घिन शरम हुनु पर्दैन भनेको। जे नि बोल्न पाइन्छ राजनीति गर्ने भन्दैमा त्यो कुरोको शुद्ध राजनीतिमा पनि एउटा तपाईँको यो राजनीति भयो। राजनीतिक भनेको त राज्यसँग लड्ने हो नि त, राज्यलाई देखाउने हो नि त। राष्ट्र अन्धकार खोइ यहाँ केही पनि छैन। भए जति कल कारखानादेखि लिएर राजा पाला सम्पूर्ण खाएको छ। राजालाई नै गएर दाम राखेर चार हात खुट्टा ढोकेको फोटो अहिले छ तपाईँको क्यामेरा कैदै होला।
होइन, जस्तो प्रधानमन्त्री भएको बेला हेलिकप्टरबाट भागेर ज्यान बचाएका ओली अहिले दम्बका साथ के भन्दैछन् भने राजा फाल्दा त हामी सबै वामपन्थीहरू एक भयौँ, गैर वामपन्थी एक भयौँ, काङ्ग्रेस शुद्ध मिल्यो एक भयौँ र राजालाई लतारेर फाल्यौँ, बालेन फाल्न पनि अब सबै मिल्नु पर्यो भन्छन् त।
अहिले त्यो मिल्नुपर्छ, उहाँहरूको कुरा मिलिरहने हो, छुटिरहने हो, जुटिरहने हो, कराइरहने हो, चिच्याइरहने हो। अबको दिनको काम त्यति हो। राजालाई उहाँले फालेको होइन, राजाले आफ्नो नैतिकताले स्वइच्छाले जनताको नासो जनतालाई दिइन भनेको भए, यत्तिको दयावानतिर यत्तिका राष्ट्र र देश र जनताको लागि भक्त गर्ने राजा नभएको भए उहाँले मिर्काएको होइन। यो राजा आफूले दिएर पाउनुभयो।
ए
हिजो राजाले दिएर अहिलेसम्म हामीले खान पायौँ 35 वर्ष भन्न सक्नुपर्छ उहाँहरूले।
ए
के कुरा गरे जे नि बोलिदिने, त्यो होइन कुरा। त्यहाँमाथि अब यत्रो सङ्घर्ष गरेर अन्याय अत्याचार र खपिन सक्नु हो खपेर होइन, विश्वमा काहीँ नभएको विश्वको उत्कृष्ट नेपाल विश्वको तपाईँको दुर्गन्ध बनाएको बेलामा अहिले जनता जनार्दन भएर 2/3 दिएर पठाएको, बहुमत मात्रै नभन्नु 2/3 छ होइन। त्यत्तिको सरकारलाई पिटिक्क भाँच्छौँ, कोलो भाँचिन्छ, के भाँचिन्छ, को भाँचिराखेको छ पहिला आफूले हेर्नुपर्छ। आकाशतिर फर्केर थुक्दा के हुन्छ गति त थाहा छ नि, त्यो कुरा विचार गर्नुपर्छ सबै दलले।
आकाशतिर थुक्यो भन्दा आफ्नै मुखमा झऱ्यो नि होइन?
त्यो त्यही हो यो कुरा, अरू कुरा केही होइन।
ए
जति चिच्याउ करौ कनाउ यहाँ उहाँ जे गर केही सिप लाग्दैन।
जति अरूलाई भाँच्छु भन्यो त्यति आफै भाँचिँदै जाने हो।
त्यो खाल्लो पनि त नाप्नुपर्छ अरे नि त अर्कालाई हाल्न। अहिले त्यो नापेर त हो त, हिजो प्रतिशोध लाजादेखि लिएर अहिले सबै देखिएको छैन।
होइन, तपाईँले त्यो वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद भनेको भिडियो त पक्कै हेर्नुभयो होला, लाज लागेन तपाईँले?
मलाई त एक्लै हाँस उठ्छ, तमासा लाग्छ, लाज मात्रै हो र मलाई त उता फर्किन पनि मन लाग्छ, घिन लाग्छ मलाई। हो, वाम एकता गरे अनुसार पटक पटक एक वाम एक थाम भनेको छ भने त्यति मात्रै हो र भने यस्तो एकता मैले धेरैचोटि देखेको छु। अनि फेरि 2-4 महिनापछि विक्रेता आएर तित्तर बित्तर पद पात सबैमा तित्तर बित्तर हुन्छ। अहिले के को लागि पूर्व राष्ट्रपतिदेखि लिएर आएर यसो गरेर हात मिलाएको त्यो लाज घिन शरम हुन् के गरेको छ? हिजोकै जस्तो जनता हो अहिले। अब त्यो कुराको ऊ नगर्नुहोस्। हिजो तपाईँले अहिले भन्नुभयो भने एउटा धर्मपत्नीले धर्म बचाएर एउटा आफ्नो श्रीमानको आदर्श दुई दुई पटक राष्ट्रपति हुँदा खोजी गरिएको छैन, के कारण हो कि यत्रो पदमा पुगेर पनि खोजी नगर्ने? एउटा सामान्य व्यक्ति, एउटा भनौँ भर्खरको युवा जेनजीबाट आन्दोलनबाट आएको एउटा सुदन गुरुङ गृहमन्त्रीले म सबैको फाइल खोल्छु, सबको अनुसन्धान गर्छु, दरबार हत्याकाण्ड शुद्ध म प्रश्न पार्छु भन्ने एउटा साहस बोकेको छ। राष्ट्रपति हुँदा चुइक्क गरेर एक रात नबोल्ने, एक शब्द नबोल्ने, यस्तो पनि हरकत हुन्छ। प्रधानमन्त्री भयो जे पनि गरिदिने, जति भए पनि नपुग्ने, के हो यो? प्रहरीको 114 रोपनी जग्गा शीतल निवासलाई भनेको छ। शीतल निवास त हामी त सानै उमेरदेखि हिँडेका मान्छे,
ती आठाने पौडेल त पक्राउ पऱ्यो नि होइन, ललिता निवास खानेहरू, विष्णु पौडेलहरू,
परिहाल्छ नि बाबा।
सुकुम्बासी।
विष खाएको छ त पर्दैन, विष्णु पौडेल होइन, विष पौडेल हो, विष खाएको हो त्यो।
ए 20 करोड 20 अर्ब
कति कति भने अर्थ मन्त्रालयको बजेट जति त उहाँको घरमा भकारीमा पो जम्मा भएको छ त यो। अब यसै गरी पक्राउ हुन्छन्, वर्षमान पुन आउँछन्, ज्ञानेन्द्र कार्की आउँछन्, भए जति अर्थमन्त्रीको पनि कारवाही हुन्छ। हेर्नुहोस्,
उता सुमार्गीको पासपोर्टै रोकियो, प्रचण्ड अतालिए।
ए सुमार्ग कुमार्ग कुमार्गमा लागेपछि सुमार्ग त भएन, देखौटी नाम सुमार्ग भएर हुन्छ, कर्म जति कुमार्ग गरेपछि यसको सबैको अन्त्य हुन्छ। अब भनिदेखि यो नेपालको यो युवा तेज जास जोस जाँगर कस्तो हुँदो रहेछ भन्ने आम नेपाली जनताले हेर्नकै लागि पठाएको, जनताको पनि कदर गरिन्छ। उहाँहरूले राजनीति के गरे, कसको लागि गरे? जनताको लागि होइन।
तर प्रतिशोध भयो भन्छन् नि, संसददेखि सदनदेखि त्यो मिटिङदेखि जहाँ पुग्दा पनि।
प्रतिशोध त उहाँहरूको शब्दैमा छैन भने हिजो आफूले गरेको क्या कुरो बुझ्नु भएन। हिजो तपाईँले कसैलाई एउटा गल्ती गर्नुभएको छ भने त झुसुक्क हुने बित्तिकै तपाईँलाई त्यो मनमा आइहाल्छ। हेर्नुहोस्, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भन्थे बुढापाकाले।
पुरानो उखान अहिले सेम भएको त्यति हो, अरू कुरा के पनि हो।
लहरो तान्दा पहरो थर्किए जस्तो एउटा कुनै बिचौलियाहरू, दीपक भट्टहरू, अजय सुमार्गीहरूको पासपोर्ट रोक्का, दीपक भट्ट पक्राउ परेर जेल पुग्दै गर्दा माथि पूर्व प्रधानमन्त्रीहरूसम्म नाम पुग्दो रहेछ।
यो त यसो हो नि त तपाईँको, यो त जेरी पकाएको जस्तो उसले उसलाई समाएको उहाँहरूको यस्तो छ नि त। यो त हिजो पञ्चायतको पाला पछाडिको बौद्धल आएदेखि यस्तै छ।
हो।
हेर्नुहोस्, हिजो यसै गरी बिचौलियाहरूले लाने हो, व्यापारीहरूले ल्याने हो। यहाँ तपाईँको व्यापारका बिचौलियाहरूदेखि लिएर सारालाई कारवाही गर्नुपर्छ। सरकारमा पनि यो सन्देश जाओस्, यहाँ कोही पनि आफ्ना छैनन्, पैसाको लागि धर्म कर्म विचार विवेक कसैसँग पनि छैन। कोही मुखमा एउटा कुरा छ, मनमा अर्को कुरा छ, देखाउटी एउटा छ, बोलाइ एउटा छ। त्यस्तो कारणले गर्दाखेरि अहिले हालसम्म पनि प्रशासनमा त्यति साह्रो सुध्रिसकेको छैन, पुरानै रोग छ नि त। मेरो चाहिँ आग्रह के छ भने पूर्व मेची पश्चिम महाकालीका मान्छेलाई राष्ट्र सेवक हो भने राष्ट्रभरि घुम्नुपर्छ, एकै ठाउँ राख्नु भएन। त्यो गर्न सक्नु पर्यो। कानुनी प्रतिबद्धता ल्याएको छ सरकारले, नल्याएको होइन, विचार कसले गर्छ, अथाह योजना ल्याएको छ। तर यहाँ यस्तै गरी फेल खुवाउने, अप्ठ्यारो परे एकता गर्ने, फेरि भोलि भाँड भैलो गर्ने परम्परादेखि चलेकै छ। तर
होइन, अब तीर्थवर्थ जाने उमेर भयो, राजनीतिबाट सन्यास लिएर होइन, यदि पापै गरेको भए पनि त यसो क्षमा याचना माग्ने, प्रभु अब पाप नलागोस् है, अब हामीले नराम्रो काम गर्न छोड्यौँ भन्ने बेलामा एउटा युवाले देश हाँक्दैछ, देशलाई समृद्धिको खाका कोर्दैछ, किन विरोध, किन लडाउन खोजिरह यिनीहरूले?
होइन, उहाँहरूलाई त्यो धर्म कर्म ज्ञान नै छैन, मर्नुपर्छ भन्ने मरिन्छ भन्ने यादै छैन। उहाँहरूलाई के छ भनेदेखि हाम्रो सिरान मुनि राखेका पूर्जा र एटिएम कार्ड, सम्पूर्ण ब्याङ्क ब्यालेन्स स्विजरल्यान्डदेखि लिएर सारा चाहिँ मर्ने बेला सँगै लैन्छ, त्यो घाँटीमा झुन्ड्याइदिन पाए हुन्थ्यो, झुन्ड्याउन पाए भए हुन्थ्यो भन्ने उहाँहरूलाई छ। बरु हिजो तपाईँ पञ्चशिखाले महामन्त्र मानेर दिएको जनै लगाएको छैन, उहाँहरूको कर्म छैन। त्यो एउटा चाहिँ त्यो बुटी, यो मन्त्र बुटी छ नि एउटा तपाईँको कुकृत्य गरेर कमाएको, त्यो चाहिँ लान पाए हुन्थ्यो भन्ने धारणा छ। मर्नुपर्छ, त्याग गर्नुपर्छ, मेरो कार्यकालमा यति गर्नुपर्छ भन्ने ज्ञान भएको भए यो कुरा आउँदै आउँदैन। यहाँ त प्रतिस्पर्धा, मेरो कार्यकालमा यति खर्ब भ्रष्टाचार भयो भने मेरो पालामा यति गर्छु
होइन, बालेन र सुदन माथि चाहिँ धेरै इगो राखिरहेका छन्, किन हो पछिल्लो समय?
होइन। उहाँहरू त हो नि जल्दो बल्दो सबै भने, ए बाबा 38 वर्ष लामो फाइल सबै खोल्छु, सबैलाई कारवाही गर्छु, 48 सालदेखि यताको भन्न सक्ने महावीर महासुर एउटा तपाईँको पृथ्वीनारायण शाहका झजेलका, हेर्नुहोस् यी त अर्जुन र कृष्ण जस्तो रोल छ क्या,
ए सुदन गुरुङ र बालेन शाह, कृष्ण अर्जुन।
अर्जुन जस्तै यत्तिकै छ तेज। भगवान्ले नै दिएको शक्ति उहाँहरूलाई, तपाईँ हामीले मात्र म्यान्डेट दिएको मात्रै होइन, भगवान्को परम कृपा छ उहाँहरूलाई। किन भन्दाखेरि यो नेपाली रगत जनता, अनाथ जनताहरूको रगत पसिना सबै खाइसके 48 वर्षमा, 38 वर्षमा खाइसकेको हुनाले यसलाई केही रोकावट गर्नको लागि एक पुरुष भगवान् कृष्णजीको पनि कृपा छ यसमा चराचर।
बालेन शाहको अब लगभग 100 दिन हुन लागिसक्यो, यो असार 23 गते हुँदैछ, अहिलेसम्मका कामहरू कसरी निहाल्नु भएको छ?
मलाई त हेर्नुहोस् अहिलेसम्मको काम त तपाईँको मलाई योभन्दा खुसी म कुनै पनि छ। मलाई 40 वर्षको राजनीतिको अनुभव छ, म पर्याय सबै कुरा बताइदिन सक्छु। म हो त्यागी भएर कसैको नातावाद आशीर्वाद कृपावादै बोकेका मान्छे, सबै कुरा त्यागेर बस्ने मान्छे नै मै हुँ होइन। तर मलाई अहिलेको जस्तो आनन्द, उत्कृष्ट खुसी लागेको छ क्या, गर्न त खोजिया छ नि, यतिका नाम त बोलिएको छ नि, कति मात्रै खाएको रहेछ। मैले त यसरी भन्न चाहन्छु, राम्रो छ भन्ने हो भने जनताले सत्यको लागि साथ दिने भयो भने उहाँहरू कसैको पनि यो एउटा केही पनि कुरो बाँकी रहेन, सबैको पत्ता साफ हुन्छ। उहाँ
भ्रष्टाचारीहरू विशेष गरी त राजनीतिका वाइल माछा भनिन्छ होइन, भ्रष्टाचारीहरूलाई, यी ठुला नेताहरूलाई अब पासोमा पार्दैछन्, जालमा पार्दैछन्, बालेन सुदनले खराब झ्याप पार्दैछन्।
अब होयलमा छ, अब होयलमा छ, जति गैलमा छ, अब जालमा माछै पर्दैछन्, गैलमा छ, अब गैलमा छ, अब जालमा पर्ने हो। तर मैले चाहिँ के विचार गरेको छु भने आम नेपाली जनताले सल्लाह गरेको छ, यी नेता भन्ने भ्रष्टाचारी अन्याय अत्याचारी हिँडेको बाटा पानी छम्केर हिँड्नुपर्छ है, बाटो शुद्ध नै अशुद्ध बनाएका रहेछन् भन्ने आम अहिले बजार देशमा पनि देश विदेशमा पनि यो कुरा चलेको छ।
हेर्नुहोस् त, सुदन गुरुङलाई नायक फिल्मको त्यो हिरोसँग तुलना गरिएको छ, अनिल कपुर के बिर्से ठ्याक्कै मैले हो।
अनिल कपुर हो,
अस्तिको दिन सुटुक्क प्रहरी प्रशासन कसैलाई खबर नगरिकन बारा पर्साको बोर्डरमा पुगेछन् छड्के हान्न।
त्यो त महानता हो नि। हेर्नुहोस्, पहिला महेन्द्र सरकारले यसै गर्नुहुन्थ्यो अरे, हामीले त थाहा भएन होइन, तर सुन्ने हो नि बहादुर प्रधानमन्त्री सुरवीर भने उहाँ गर्ने नै त्यसरी सुरवीर त हो त।
गृहमन्त्री पनि सुरवीर।
आमा यति यतिको साहस तपाईँको गर्न सक्छ? अब उहाँलाई गल्ती बिगो केही छैन, यत्रो समाज सेवा गरेर अथाह कर्म गरेको मान्छे एक दिन मर्नुपर्छ भन्ने जानेको मान्छेलाई उहाँलाई डरै छैन। यहाँ अरूलाई भएदेखि सबै तपाईँको गाड धमाधम भ्रष्टाचार गर्ने सुरक्षा थपिरहने थियो नि त।
उहाँलाई सुरक्षै चाहिएन।
ढक्क मास्क लाएर गए, कसैले चिनेनन्, आफ्नै गाडी लिएर गए।
अनि
लागु औषध चाहिँ कहाँबाट तस्करी हुन्छ भने र त्यो बोर्डरका जनताहरूसँग छलफल गरे,
छलफल गरे, बोर्डरमा बसे, त्यो छेउछाउमा बसेका सारा एउटा स्थानीयहरूले लागेका कुरा प्रष्ट बताइदिए होइन। त्यसै ल देखाइराखेको छ नि, उता मोबाइल फर्काएको जस्तो छ, हात हालेको जस्तो गरेको छ, उता फर्काएर रेकर्ड सबै भिडियो भएको छ।
गोप्य सूचना मोबाइलमा सङ्कलन गरे, कसैले थाहै नपाए भिडियो बनाए।
यस्तै गरी आम मन्त्रीहरूले पनि आफ्नो आफ्नो विषय र विभागमा मन्त्रालय सम्बन्ध भएका व्यक्तिहरूले यसो गर्न सक्नुपर्छ, अब गर्छन्। किनभने आफ्नै पार्टीको मान्छेले मन्त्री खानुपर्छ भन्ने छैन यो पार्टीमा। किनभने नत्र पनि स्वतन्त्र पार्टी जस्तो व्यक्तिबाट स्वतन्त्रबाट आएको एउटा महावीर पुनले मन्त्री पाउँथ्यो त, नत्र अरू पार्टीमा भए होइन। त्यसो भएको हुनाले उहाँहरूलाई म चाहिँ अहिले पनि भन्छु, यो पार्टीमा पनि टन्न लालमोहन पान सुपारी टन्न अन्त खाएर यो पार्टीमा बहुसङ्ख्यक मान्छे आएका छन्, यसले धम्ल्याउन सक्लान् होइन। किन भन्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो पार्न सक्लान्, बडा सजग रहनुहोस्। तर अहिले बालेन जस्तो, रवि जस्तो, सुदन गुरुङ जस्तो एउटा अलिकति भगवान्कै आशीर्वाद पाएको यो अर्जुन र कृष्ण जस्तोलाई त यहाँ सक्दैनन्। तर पनि किनभने लान्छना लाएर भित्रभित्र सुलसुले लाएर होइन, हाम्रो धराराले सुलसुले, हाम्रो सुलसुलेले धराराले देख्यो भन्ने एउटा छ नि, त्यस्तै गरिकन उहाँ पनि होला। तपाईँहरूले यत्रो साहस गर्नुभएको छ, भगवान् दैव देवी देवतादेखि लिएर सबै 33 कोटी देवी देवताहरूको उहाँलाई आशीर्वाद छ, 3 करोड जनताको पुरा पूर्ण समर्थन र आशीर्वादै छ। हामी शुभचिन्तकले पनि राम्रो र नराम्रो आजसम्म आफ्नो मानो खाएर छुट्याएर बोल्न सक्ने व्यक्तिहरूले पनि उहाँहरूबाट हामी प्रशंसा गर्छौँ, खुसी छौँ।
होइन, जस्तो अब कर्मचारी ट्रेड युनियन होइन, जस्तो निजामती अब कर्मचारी ट्रेड युनियन, शिक्षक ट्रेड युनियन त एकै झड्कामा बालेन सरकारले फालिदियो। तर हिजो रोइलो निकाले केपी शर्मा ओलीले, यो त राष्ट्रसङ्घ बन्नुभन्दा पहिलाको हो नि त आइएल हो, किन हटाइयो, किन यस्तो गरियो, अन्तर्राष्ट्रिय कानुन किन उल्लङ्घन गरियो भन्ने कुरा छ, कसरी लिनुभएको छ?
अब अन्तर्राष्ट्रिय कानुन उहाँलाई पर्दा चाहिने भएदेखि उहाँहरूले अन्याचार भ्रष्टाचार गर्दा, हुनै नहुने कुकृत्य गर्दा, बलात्कार गर्दा, सबैलाई जोगाउँदा अन्तर्राष्ट्रिय कानुन कहाँ गयो? अहिले त्यो कानुन आयो,
दलका कार्यकर्ता भर्ती गर्ने ठाउँ खारेज गर्दा पिटपिटी भए हो, पानी बिनाको माछी भएका हुन् केपी ओली।
खारेज त्यो भएको। अब यो न्यायालयमा अन्यायालय गर्न पाइएको थियो नि त युनियनले गर्दा। अब मैले थाहा पाएपछि 48 सालबाट ट्रेड युनियन काङ्ग्रेसबाट लक्ष्मण घिमिरे थिए, त्यो बेलादेखि सुरुवात भएको मलाई थाहा भएको। अब उहाँहरू पुरानो मान्छे, उहाँलाई अन्तर्राष्ट्रिय राष्ट्रिय पुरानो कुरा थाहा भयो होला। तर त्यो बेलादेखि आएर मैले पञ्चायतको पाला पनि देखाएको हो नि, त्यो बेलादेखि आएर आजसम्म यत्र कल कारखानादेखि लिएर सारा कर्मचारी हल्लिएर युनियनका कर्मचारी भनेर खाएको चाहिँ यो राष्ट्रलाई लागेको हुन्छ। अन्तर्राष्ट्रिय कानुन ल्याउने भए यहाँ भएको अन्य अत्याचार भ्रष्टाचारको कानुन कारवाही गर्नुको लागि ल्याएको भए नि हुन्थ्यो नि। न्यायालयले आजसम्म न्यायालय दिएर अन्यायालय भएको ठाउँ आजसम्म त जस्ता तस्तै छ नि। न्यायालय दलको प्याहो हो, यी दलहरूले केन्द्रले ल्याएका हुन् आम नेपाली जनताको सबै एउटा अधिकारहरू त्यो सारा वञ्चित गर्नलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिएन, अब चाहियो। ल ल्याएर लगाइदिए भइगयो नि त। त्यसो भए त्यत्रो जाने विज्ञ मान्छे उहाँहरू ठुलो अभिभावक हो, उहाँहरूले यसरी कसरी खानुपर्छ कसरी लाउनुपर्छ भनेर जानेकै हो। त्यो छर्लङ्ग पारेर देखाइदिए नि हुन्छ, अहिलेको सरकारले सामना गर्छ।